नै भइसक्यो अरे, हाम्रोतिर चाहिँ पानी परेकै छैन। अब किन नपरेको हो चाहिँ त्यो चाहिँ थाहा छैन, तर घाम चाहिँ लागिरहेको थियो। आज चाहिँ पानी पर्ला जस्तो भएको छ, डुम्म डुम्म भएको छ। अब हिजो अस्तिको भिडियो चाहिँ आएन, सरी। अब आज चाहिँ दिनभरि के हुन्छ कस्तो हुन्छ चाहिँ हेरिदिनु होला, स्किप नगरिकन। आजको मौसम चाहिँ यस्तो छ, अघि नै पनि देखाएँ मैले। बाख्राहरू आएछ चर्न। ल मेरो यहाँ चिया पाक्दैछ साथीहरू, चिया पाक्दैछ, भात पाक्दैछ, गुरु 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 भइरहेछ भात पनि, चिया पनि पाक्दैछ। बुढो चाहिँ जानुभएको छ मुख धुन। अब प्याज काटेँ तरकारीहरूको लागि। आज चाहिँ अन्डा करी बनाउँदैछु, अन्डा करी। तेलमा धुवै धुवा आइसक्यो। चिया पाकिसक्यो। आलु हालिसकेँ, टमाटर हालिसकेँ, मसलाहरू हालिसकेँ मैले। अब एकछिन भुट्ने अनि अन्डा हाल्ने। अब यहाँ बुक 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 उम्लिँदै गर्छ। अब चाहिँ अन्डा पनि हालिसकेँ मैले। अब एकछिन बक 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 उमाल्न दिने। अनि पाको यतिको भयो, पाकिसक्यो हाम्रो अन्डा करी। मेरो बुढोलाई ढिलो भइसक्यो अरे। अब चाहिँ यताउति गर्दा गर्दा नै ढिलो भइसक्यो। अब चाहिँ म पसलमा गएर भेट्छु ल। ओके। कोही चाहिँ मोबाइल हेरेर व्यस्त छ, मोबाइल हेरेर व्यस्त छ। भनेको त यस्तै त हो नि, अब जस्तो छ त्यस्तै नै आउँछ नि।
के हेर्दा पनि आफैलाई कमसेकम अलिकति चाहिँ होस्।
यस्तै हो, जस्तो छ त्यस्तै नै हो। पाहुना आए जस्तो छ है, पाहुना आएको जस्तो छ। नेचुरल हो नि त यो, नेचुरल इफेक्ट नहालेको क्या, त्यही भएर जस्तो छ त्यस्तै, जस्ताको त्यस्तै। मेरो श्रीमानजी आउनुभयो, श्रीमानजी। अरे बुढीलाई छोडी छोडी बुढो कहाँ गएको भेट्न? ल आम्मामा के हो यस्तो हो? बुढी यता छ, कहाँ गएको? आमामा, बुढीलाई नहेरिकन जान्छ त।
स्याहारेर पऱ्यो नि, त्यो सबै सामानहरू झरिरहेछ, के गर्नु?
साथीहरू अहिले चाहिँ हामी भात खान लागेछौँ। अब आएर हत्या गरेर आएर चाहिँ खानासाना पकाएर चाहिँ अहिले चाहिँ खान लागेछौँ भात। मेरो चाहिँ भात र माछा पकाएको माछा, मेरो बुढोलाई चाहिँ कुखुराको मासु र झोल ग्रेभीसँग चाहिँ भात खाँदै हुनुहुन्छ।
कुखुराको मासु
लु हामी चाहिँ
सुर्किया चाय। तर मलाई चाहिँ यसरी
सुरे बनाउनलाई चाहिँ गफसप गरेर चाहिँ भात खाऊँ भनेर चाहिँ गरेको।
मलाई त फेरि यसरी उठाएर खाएकै मनपर्छ, त्यो भुइँमा राखेर भन्दा। यसरी उठायो ल्याम ल्यामी पारेर।
प्लेट ल्याउनु पर्थ्यो। अमिलो भएछ, अमिलो भएछ।
माछाको झोल त्यस्तो बाक्लो खाने होइन क्या, त्यो मुडमा खाने क्या। झन्
आज चाहिँ मलाई बाक्लो झोलै खानु मन लागेको भएर तल आमाले खानुहुन्न नि अर्को माछा, मुग्रे मात्रै ल्याएर खानुहुन्छ।
मुगुरी माछा खानु हुँदैन नि, राम्रो होइन नि त्यो
कहिले काहीँ खाँदा के हुन्छ, जलकपो चाहिँ धेरै त्यो हुने क्या बोसो।
बोसाउने।
त्यही भएर चाहिँ आज मुग्रे माछा ल्याएको। म त फेरि एक दुईचोटि चपाएर निलिहाल्छु नि। भिडियो टाढा परेछ, के खाएको कसो खाएको के देख्दैन।
मलाई चाहिँ फेरि यो सुँगुरको मासु र माछा चाहिँ खासै मन पर्दैन र खाँदा पनि खाँदिनँ म। मलाई चाहिँ प्रायः गरी मनपर्ने भनेको चाहिँ कुखुराको मासु र फेरि राँगाको मासु पनि मन त पर्छ, तर दाँतमा अड्किएकोले गर्दा चाहिँ त्यति खासै खाँदिनँ। एसओएस पऱ्यो भने मात्रै हो,
के हो एसएस भनेको?
परेको बेलामा। फेरि मलाई चाहिँ खानु मन लाग्ने भनेको चाहिँ कुखुराको मासु र अब कुखुराको जाँते। अब हाम्रोतिर त जाँते भन्छ, अब अरूतिर के भन्छ थाहा छैन।
पाङ्रा।
कसैले पाङ्रा भन्छ, कसैले के भन्छ, अब हाम्रोतिर चाहिँ जाँते भन्छ होइन। अनि जाँते भयो। अनि अब राँगाको चाहिँ भुटन, भुटन त मलाई जति दिए पनि खान मन लाग्छ, मिठो लाग्छ।
तपाईँलाई सबभन्दा मैले बनाएकोमा सबभन्दा मिठो चाहिँ के लाग्छ? जाँते
कुखुराको मासु।
अर्ग्यानिक तरिकाले खाएछौँ हामीले चाहिँ, भुइँमा बसेर पलेटी कसेर। मैले चाहिँ त्यसो खाइरहेको छु, मेरो बुढो चाहिँ अलिक आधुनिक तरिकाले खाँदैछ।
अब म चाहिँ भुइँमा राखेर खान सक्दिनँ, धेरै निहुरिनुपर्छ, त्यही भएर म चाहिँ सक्दिनँ। अब बुढाबुढी यसरी सँगै बसेर खाने भनेको बेलुकातिर मात्रै हो, अब बिहानतिर खाना पाइँदैन, के हो छुट्टी पर्नु पऱ्यो। बुढाबुढी नै बिहान 8 बजे निस्किन्छौँ, एकैचोटि बेलुका 8 बजे पस्छौँ घर। साथीहरू, मैले चाहिँ खाएर सकिसकेँ। अब भोक पनि राम्रै लागेछ, तरकारी पनि मिठै बनेको छ, चाहिँ चाँडै खाएर सक्छु। अब भोक पनि त्यति लागेको छैन, खाना पनि मिठो छैन, तरकारी पनि मिठो छैन भने चाहिँ त्यस्तै। अब मासु मिठै थियो, अघि नै भ्याइसक्यो। ल साथी, आजलाई यति नै,
भोलि फेरि नयाँ भिडियोको साथमा आउनेछु। Like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। भने आजलाई बाई बाई।
Bye bye.